Hello
Silu दिदी is back, east and west, east or west, Silu दिदी is best.
केटाहरूलाई के भएको?
केटाहरूलाई के भएको दिदीले भने मान्छेहरू त के मेन्यु हेर्दो रहेछ, म त जहाँ गए के खाने भन्ने बित्तिकै मोमो, मलाई मोमो चाहिन्छ, मिनु सिनु चाहिँदैन भाइ, चाहिरहेको मोमो ल्याइदियो भाइ, मोमो। नमस्ते, this is Sita Neupane and welcome to my channel. अनि आज चाहिँ म सबै रियाक्टरहरूलाई कन्टेन्ट दिने जुन यो ब्लाइन्ड डेट छ नि हाम्रो, त्यसको चाहिँ नयाँ एपिसोडलाई चाहिँ रियाक्ट गर्दैछु। किनभने यसमा चाहिँ यो किन यस्तो इन्ट्रेस्टिङ छ भन्नुको कारण चाहिँ यसमा चाहिँ एकदमै ब्लाइन्ड डेटकै स्ट्रङ कन्टेस्टेन्टहरू हाम्रो राम दाई र सिलु दिदीको चाहिँ डेट हुँदैछ होइन। अरे सीता यहाँ हुँदैन चाहिँ सिलु खोज्नु जाने रामजी, ठिकै छ तैपनि। ल अब हामी हेर्न जाउँ है त। म कतिको हेर्ने मात्र हो, रियाक्ट भन्दा नि म हेर्ने मात्र, मलाई आज इन्जोय गर्न मन लागिरहेको छ कि किनभने एकदम इन्ट्रेस्टिङ छ जस्तो लागिरहेको छ यो एपिसोड। ल ल अब हेरौँ है त।
सुन रानी,
रिक्यापमा हेरौँ।
मन छैन त केटाहरूको थोपडा के? अब ठिकै छ, फर्स्टमा र आज पनि नयाँ डेट बस्ने गरेको छु।
ब्लाइन्ड डेट, ब्लाइन्ड डेट सुरु भयो ल।
This is Ram, I'm an entrepreneur.
Ramji, रामजी सीता here.
म
सिलु खोज्न गयो होइन तपाईँ?
केही छोरी मान्छेसँग डेट बसिसकेँ।
एकदमै जेन्टल देखिनुहुन्छ नि है उहाँ, बिजनेसम्यान, अन्टरप्रेन्योर।
कसैसँगको ठिकै थियो, कसैसँगको त्यति एक्साइटिङ थिएन। र आज पनि नयाँ डेट बस्ने गरेको छु। मलाई आशा छ एकदमै एक्स्ट्राअर्डिनरी कोही मान्छेसँग मेरो भेट हुनेवाला छ।
एक्स्ट्रा अर्डिनरी होइन, एक्स्ट्रा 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 अर्डिनरी सिलु दिदीसँग डेट गर्न त गइरहनु भएको छ भनेर मैले थाहा पाएँ थिएँ थम्बनेलबाट। क्या hero look.
Hello everyone,
Silu दिदी is back, east and west, east or west, Silu दिदी is best. देख्ने बित्तिकै क्या खुसी लागिरह।
Queen is back,
Queen is back, Silu दिदी is back.
Silu is back.
Bro,
मेरो पहिलाको एपिसोडहरू
त्यो सिलु दिदीको नङ त पुरै परे, के अरे सिलु दिदी त अब यहाँ सुगा हुन लाग्यो क्या, नङ त पुरै दामी पहेँडा हालेर आएको छ सुगाको।
सम्झिनु मन पनि छैन त्यो केटाहरूको थोपडा के भएको,
त्यही त यस्तो दिदी छ, केटाहरूको थोपडा के भएको त्यो, जा प्लास्टिक सर्जरी गर दिदीले भने।
केटाहरूको बिहेभियर के भएको,
के भएको बिहेभियर, दिदीसँग राम्रो ट्रिट गर्न आउँदैन दिदीलाई, दिदीले भने।
केटाहरूलाई के भएको?
केटाहरूलाई के भएको दिदीले भने।
म त एक्लै छु क्या, एक्लै भएँ क्या,
कोठै
म टेन्सन भइरहेछ। तर ठिकै छ,
कोठै दिदीको डेट गर्ने कोही भएन, बिहे गरे होइन, टेन्सन भइसक्यो अरे। 10वटा छोरा कसरी भयो बिहे नगरी, दिदी गफाडी।
भाग्य चम्काइदियो सबैजनाको।
भाग्य चम्काइदियो दिदीले सबैजनाको। दिदी इज दिदी, सिलु दिदी is queen of Nepal rap industry.
आजको केटाको चाहिँ कस्तो हुनेवाला छ हेरौँ। मन मिलेछ भने चाहिँ कसम
मन मिलेछ भने चाहिँ कसम
अहिले गइदिन्छु म, तर मन मिलेन भने नि धुवाँ निकालिदिन्छु म, यो चाहिँ
अहिले धुवाँ निकालिदिन्छु आगो लाएर सिलु दिदीले भने।
म चाहिँ लेखेर दिन्छु फेरि। एनिवे, ब्लाइन्ड कार्ड इन्ट्री केटाहरू आउँदैछस् होइन, याद गरिराखे। हेर यहाँ हेर, टाढेदेखि बाई बाई गरिदिन्छु, अलिक बनेर आइज।
टाढै गेटबाटै बाई बाई गरिदिन्छ, अलिक बनेर आइज अरे सिलु दिदीले भने। झारपारीको त नजाऊ है केटाहरू, सिलु दिदीलाई भेट्न। सिलु दिदी, सिलु दिदी देख्नु बित्तिकै कस्तो खुसी लागेर आउँछ कि।
मेरो पर्सनालिटीलाई म्याच गर्ने खाले भएर आइज, नत्र भने कसम त्यही झारे केटीसँग डेट गर्ने हो, परेबाट बाई गर्ने हो।
सिलु दिदीले भनेअनुसार चाहिँ यो ब्लाइन्ड डेटको चाहिँ सबभन्दा स्ट्यान्डर्ड दामीवाला मान्छे चाहिँ सिलु दिदी, अरू सब झारे पारे होइन दिदीले भने।
दिदीले कपाल कहाँ त्यो मसीमा जो चोबेर ल्यायो क्या हो, त्यो हाम्रो पारामा हुन्छ नि क्यामेलको इङ्क पटमा चोबारेर आधा मात्र भेट्यो नि त चोबाल्दा। यो अब सुरु हुँदैछ है। सुलु दिदी यता हेर्नु, नहेर्ने, आयो आयो, राम्रो आउनुभयो।
हेलो।
हाई।
दुईजना एकदमै स्ट्रङ कन्टेस्टेन्टहरू है। रामजी एकदमै, रामजीको चाहिँ नर्मदासँग पनि केही होला जस्तो चाहिँ छ होइन, तर सिलु दिदीको चाहिँ केही भएन, देवेन्द्रसँग केही भएन, अनि अरूसँग केही भएन। अब दुईजनाको के हुन्छ, केमिस्ट्री मिल्छ कि फिजिक्स मिल्छ कि बायोलोजी मिल्छ कि के मिल्छ हेरौँ।
अनि कहाँबाट आउनुभयो? कति बेर भयो तपाईँ कुर्नुभएको मलाई?
भयो 5 मिनट्स जति भयो।
5 मिनट जति भयो। I'm sorry for that, तपाईँलाई कुराउनु भयो मलाई।
हजुर, It's okay. रामको फर्स्ट लुक चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो, हेर्दाखेरि स्मार्ट हुनुहुन्छ। के छ तपाईँको भन्नु न, तपाईँको बारेमा के यसो के नयाँ
तर सिलु दिदी हेर्दा त कस्तो इनोसेन्ट क्युट जस्तो देखिनुहुन्छ है, एटिट्युड क्यारी गरेर भएर चाहिँ बोल्ड देखायो कि दिदी। ल फ्यान है, फ्यान, बिग फ्यान।
कुराहरू?
मेरो बारेमा
हजुर।
अफकोर्स त्यहाँ अगाडि सोधिरहेको छु कसको बारेमा हुन्छ त राम दाई मेरो बारेमा अरे, तपाईँकै बारेमा हो सिलु दिदीले जान्न खोजेको।
म बिजनेस गर्छु।
ए wow, sounds cool.
Yeah,
Yes. So why are you still single, man?
कोही नपटेर त होला नि, सिङ्गल हुनुको राज के हुन्छ?
टाइमै छैन मसँग।
Damn, that much busy. हो
पहिले टाइम थिएन, अब टाइम भयो। अब यस पछाडि टाइम राख्यो भने फेरि टाइमै नहोला भन्ने भएपछि है।
ए अँ है,
बुढो भइसक्नु भयो।
उमेरले नि साथ नदिँदाखेरि टेन्सन हुन्छ।
ए हो नि।
सही हो।
हेर्दा ठिकै लागेको थियो। अब कसैलाई यतिकै बाहिरको लुक्सबाट जज गर्नु not a good thing.
कस्तो जेन्टल कुरा गर्नुभयो राम दाइले।
र उसको dress up and all that normal थियो। It's like
फर्स्टमा मलाई जुन कुरा मन नपर्ने होइन केटाबाट, त्यही नै के टाइमै छैन रे कि। तर तपाईँले देखेपछि मेरो मुड एकदम डाउन भयो।
हो,
Wait a minute. देख्ने बित्तिकै डाउन भयो अरे। चार्ज गरिदिनु क्या राम दाई, चार्ज गरिदिनु, डाउन भयो अरे ब्याट्री।
मुडै डाउन भयो।
मुडै डाउन भयो।
ममा त्यस्तो के छ मुड डाउन गर्ने त्यस्तो?
त्यही केही छैन र त मुड डाउन भयो होला नि।
खै त रोमान्टिक भएको
भेट्ने बित्तिकै रोमान्टिक हुनु पर्यो। हो नाइस
रोमान्टिक हुनु भनेको के हो तपाईँलाई? आउने बित्तिकै गलै लाग्नु पर्यो, नचाहिने नचिनेको
होइन, होइन,
पोइन्ट पोइन्ट आउने बित्तिकै के कसरी रोमान्टिक हुने अरे बाटोबाटै।
मान्छेसँग किस गर्नु पर्यो होला?
गला त लाग्नु परेन। नो नो नो, किस पनि चाहिएन।
परेन? के चाहियो तपाईँलाई?
तब
के चाहियो, के चाहियो सुलु दिदीलाई, के चाहियो रोमान्टिक हुन आउने बित्तिकै?
अलिक धेरै फर्मल हुनु भएन, फर्मल हुनु भएन।
फर्स्ट भेटमा के चाहनुहुन्छ तपाईँ? म बिजनेसम्यान हो, अलिकति मेरो फर्मालिटी आउँछ नि।
मान्छेको आफ्नो स्ट्यान्डर्ड हुन्छ, आफ्नो स्केल हुन्छ।
मेरो बिजनेसम्यान, मलाई तपाईँको पिएसँग कुरा गरौँ त, हो कि नै?
वाइ मालिक हुँदा हुँदै पिए किन चाहियो दिदी?
You wanna talk to my PA?
अँ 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 नगर्ने फोन कहाँ जाउँ त?
मसँग हिँड्नुहोस्, मेरो फ्याक्ट्रिज हेर्नुहोस्, मेरो अफिस हेर्नुहोस्, मेरो पिए भेट्नुहोस्, मेरो घर हेर्नुहोस्, मेरो गाडी हेर्नुहोस्।
अँ ल।
हेलो।
विशेष कारणवश चाहिँ मैले अलिकति स्किप गरेँ, किनभने राम दाईलाई चाहिँ साथीको फोन आउँछ अनि उहाँ चाहिँ जानुहुँदो रहेछ, अनि त्यही भएर यो डेट चाहिँ पोस्टपोन गरेर अर्को दिनलाई बनाएको रहेछ। त्यही भएर अब म यो बाँकी यहाँबाट स्टार्ट गर्छु है त हेर्नलाई।
हाई,
नमस्ते।
कति राम्री भएर आएको सिलु दिदी, कपाल मसीमा चोबलेर,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुरलाई?
चस्मा पनि अक्टागोनल हो।
म पनि ठिक छु। अनि यात्रा कस्तो रह्यो?
यो हाम्रो सिलु दिदीको कपडाहरू, यो चस्माहरू, सबै कुरा, रुमाल, टाउकोमा बाँध्ने रुमालहरू त यो ब्रान्डेडमा पनि कोही केटाहरूले पनि अफोर्ड गर्न सक्दैन होला कि। हाम्रो सिलु दिदीको त्यस्तो ब्रान्डेड दामी दामी हुन्छ होला कि होइन। आमा कानको फाउन्डेसनै कतिको भने होइन, कस्तो नि
अब कुरा म इन्टरनेसनल फ्लाइटबाट आएको त होइन, नजिकैबाट हो, राम्रै भयो।
स्याभेज सिलु दिदी।
ओके, कहाँबाट आउनुभयो?
म न्यु बानेश्वरबाट।
न्यु बानेश्वर, नयाँ बानेश्वरबाट, नयाँ।
ओके, अनि के छ त नयाँ खबर?
एकदम राम्रो छ,
राम्रो छ?
एकदम राम्रो।
एकदम राम्रो छ,
एकदम राम्रो छ भन्नाले?
एकदम राम्रो छ खबर, एकदम खुसी छु। सबै चिज मैले मेरो प्लानबाटै चलिरहेछ,
आउने बित्तिकै सबै कुरा मेरो प्लानबाट चलिरहेको छ, त पनि मेरो प्लानबाट चल्नुपर्छ भन्न खोजेँ। अब इन्डाइरेक्टली हो, मैले बुझेँ।
सोचे जस्तो भइरहेछ,
सोचे चाहिँ जिन्दगी भइरहेछ दिदीको, अरूको हुँदैन। सोचे चाहिँ जिन्दगी हुँदैन, दिदीको भइरहेछ।
हो, कस्तो खाले प्लान हो त्यो?
एकदम ठिक छ।
स्वाक।
अब तपाईँलाई भेट्दा बित्तिकै मेरो प्लान भन्नु त।
त्यही त, आउने बित्तिकै रोमान्टिक हुनु पर्यो अरे एउटालाई, एउटालाई चाहिँ प्लान चाहियो अरे। What is this behavior?
Thank you gentleman, thank you.
Thank you man, thank you.
Thank you. Thank you.
मान्छेहरू त के मेन्यु हेर्दो रहेछ, म त जाँदैन के खाने भन्ने बित्तिकै मोमो, मलाई मोमो चाहिन्छ, मिनु सिनु चाहिँदैन भाइ, तैरा मोमो ल्याइदियो भाइ, मोमो। अरू त हेर्दो रहेछ।
Okay, get me coffee अनि सिगरेट.
मेन्यु हेरेर कफी र सिगरेट मगाउँदै।
Yes, cigarette, yeah, light one.
Excuse me, हामीसँग जुस छ?
Juice.
हुन्छ, फ्रेस जुस हुन्छ, म्याङ्गो गरिदिनु नि एउटा है, धेरै
Okay okay, mango juice, okay Silu दिदी, okay.
Oil छैन है, ठिक्क है। म वान एन्ड ओन्ली हो क्या,
No photocopy, one and only Silu दिदी। East or west, Silu दिदी is best.
म जस्तो यो संसारमा कोही पनि छैन,
Okay, yeah, I agree with you.
तपाईँ जस्तो पनि यो संसारमा कोही पनि छैन। अब तपाईँले मलाई हेर्दा बित्तिकै एटिट्युड लाग्यो, ओभर स्मार्ट लाग्यो।
No, not at all.
Yes yes, I'm smart.
अनि उसको कुरामा कुनै कन्टेन्टै छैन। उसको अङ्ग्रेजीहरू एकदम एकदम त्यो बोल्न खोजेर प्रिटेन्ड, उसले आफ्नो
अङ्ग्रेजी क्लास भइरहेछ यो, टोफेल र आइल्सको क्लास हुँदैछ यो। अङ्ग्रेजी जज गरेर बस्नु भएको राम दाई।
क्यारेक्टर प्रिटेन्ड गरे जस्तो छ। रियल ह्युमन बिङै होइन ऊ,
रियल होइन अरे, ह्युमन बिङै होइन रियल।
कुनै प्रिमिटिभ होमोसेपियन्सवाला ल्याएर राख्थ्यो जस्तो। She doesn't know the basic
ऊ चाहिँ होमोसेपियन, राम दाई चाहिँ राम पिथेकस।
rule of society, basic rule between two person, एउटा दुईवटा मान्छेसँग कुरा गर्दाखेरि हुने बेसिक बेसिक कुराहरू, बेसिक डिसिप्लिन, बेसिक कुराहरू पनि थाहा छैन उसलाई। त्यो त कुनै एनिमललाई ल्याएर राख्थ्यो भने हुन्छ नि, होइन?
अनि तपाईँ एनिमलसँग डेटमा जानुहुन्थ्यो त राम दाई?
What your ultimate goal? के गर्न मन छ जिन्दगीमा भन्छ नि मान्छेहरू, मलाई यो बन्न मन छ, यो गर्न मन छ।
अनि कता कता यो राम दाई कस्तो बच्चा बच्चा जस्तो लाग्छ कि बेला बेलामा होइन, लाइक हुन्छ नि बेलै नभइकन बिजनेसम्यान लाइक यस्तो यो धेरै रेस्पोन्सिबिलिटी भएको जस्तो लाग्छ बेला बेलामा, कस्तो इनोसेन्ट लाग्छ मलाई।
मेन कुरा मैले अन्डरस्ट्यान्डिङ केटा नै भेटेको छैन अहिले चाहिँ है।
देवेन्द्र भेटा हो, तर देवेन्द्रको अरू नै धेरै मायालुहरू छ।
अब म यस्तो र उस्तो
हजुरको भनाइअनुसार अन्डरस्ट्यान्डिङ अलिक फरक छ क्या अरे, I guess.
Every one सबै मेरो लागि मात्र होइन, तपाईँले you understand differently, I understood differently होइन, थर्ड पर्सन अर्कै तरिकाले बुझ्छ के,
No, नै मलाई यो आइडियोलोजी नसुनाइसक्यो। मैले भनेको हजुरको हिसाबबाट चाहिँ अलिकति I know that definitely everything is different and identical.
सबैको फरकै हुन्छ if you simply understand in this way होइन।
ह्या अलि झगडा पर्छ कि भनेर हेरेको, कस्तो यहाँ डिस्कस मात्रै गर्छन् यार। अस्ति नै जस्तो हानाहान गर्नु, पानी फालाफाल गर्नु पर्दैन।
अब मेरो चाहिँ तपाईँको अलिक फरक छ, हो मेरो अलिकति फरक छ,
सिलु दिदी आफैमा फरक मान्छे हो, चाहन्छु नि हो। सिलु दिदी, सिलु दिदी, सिलु दिदी is done.
तपाईँको अलिकति फरक छ, सबैको फरक फरक छ के, बुझ्नु भएन? कहाँ म्याच हुन्छ त? तपाईँको र मेरो थम प्रिन्ट मिल्छ? मिल्छ र? मिल्दैन नि होइन। अनि मेरो आइडियोलोजी कसरी मिल्छ तपाईँसँग? मेरो अन्डरस्ट्यान्डिङ लेभल र तपाईँसँग कसरी मिल्छ त? मिलाउने पो हो त।
मिलाउने पो हो त।
राम मिलाउने
राम सीताराम, सीता छोडी छोडी सिलुसँग डेटमा गा।
खोजिरहेको हो। अनि कुरा गर्दा गर्दैमा हाम्रो अन्डरस्ट्यान्डिङको कुरा आयो होइन। मलाई चाहिँ मेरो प्रोस्पेक्टिभ पार्टनर चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ लेभल चाहिँ भएको होस् भन्ने टाइपको थिएँ म चाहिँ होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ अलि टाइपको अलिक फरक सोच, फरक तरिकाले बुझ्नुहुँदो रहेछ होइन, म अलिकति फरक आइडियोलोजी भएको मान्छे हो टाइपको हुनुहुने रहेछ होइन। अनि उहाँलाई एउटा सानो कुरा के थाहा रहेनछ भने we all are different के, we all have
Yes, we all are different.
different ideology होइन। हाम्रो थम प्रिन्टै मिल्दैन भने हाम्रो अन्डरस्ट्यान्डिङ कसरी मिल्छ? मिलाउन पो खोजे हो त। जतिखेर नि मै ठुलो, मै राम्रै, मेरै आइडियोलोजी राम्रो
मै राम्रो, मै ठुलो, मै हनुमान, मैले लङ्का जलाएको, मेरै पुच्छर लामो भन्ने जस्तो कुरा गरेर हुन्छ भन्ने डाइलग राख्नु पर्थ्यो क्या सिलु दिदी, अलि मजा आएन।
त होइन नि।
होइन, पहिला सुन्ने कोसिस गर्नुहोस् न म्याम, कति
अडिसन खुल्यो होइन, जानुपर्छ क्या हो ब्लाइन्ड डेटमा। रामै भन्यो।
बन्दुकको गोली र बोलेको बोली कहिले फर्केर आउँदैन।
यो
जन्मिँदै लिएर आएको हो यो एटिट्युड, म तेरो लागि चेन्ज गर्न सक्दिनँ। त पाठेलाई पाउरोटी दालमा चोबेर मेरो पर्सनालिटीको के कुरा गर्छस् बे? ह्यान्डल गर्न सक्ने तेरो औकातै छैन है। डान्स पनि गर्छु म, काम पनि गर्छु, ऱ्याप पनि हान्छु म, ए एक्ट पनि गर्छु। रक्सी चुरोट तान्दिनँ म, धेरै भए छोडेको, कहिले काहीँ छैन मैले ढाँटेको। खाली खुट्टा भिरको बाटो धेरै छु म हिँडेको। घर समाजले भन्छ मलाई यो केटी के विधि चम्केको हँ।
के बिज चम्केको।
चुप लाग भाँडा माझ घरभरि खा, ठिकै हुन्थ्यौ यस्तो छोरी नजन्मेको भा। बा छैन मरे मरे, जे गरे नि गर, जहाँसुकै जा। हल्का जिद्दी छु, कुरा सुन्दिनँ म कसैको। यो सफलताको पछाडि सङ्घर्ष छ धेरै लुकेको। त जाँठालाई दुःख देखाइ के हुन्छ र हँ? बोलेको आगोमा मटितेल छर्कने तँ जस्ता धेरै देखेको छु म। ए बाल छैन हिँडिरहेको छु, हावाहुरी भन्दिनँ, चर्को घाम मुसलधारे पानी होस्या असिना।
ल रामदाई त एक्जिट लिन लाउनु भयो, ऱ्यापै सकेका छैन। प्रस्तुतिको अन्त्य नभइकन हिँड्नु हुँदैन रामदाई, बस्नुहोस्।
तेरो ब्रान्डेड पर्फ्युम भन्दा पनि हजारौँ गुणा महँगो छ मेरो पसिना। ए
ए ल ल रामदाईले एक्जिट हानिदिनु भयो, इन्टरनेसनल बिजेत भयो सिलु दिदीको।
माहौल एकदमै तात्दै थियो होइन। एकअर्का
लास्टमा चाहिँ रमाइलो लाग्यो।
हामी दुईजना खै के गर्न नमिले अब कि के नभए होइन। अनि त्यस पछाडि मलाई ऱ्याप याद आइहाल्यो फेरि। ऱ्याप हानिदिएको, ओ my God,
rap हान्दिएको, ओ my God.
मान्छे त धुवाँ निस्क्यो ठाउँको ठाउँ। बस्नै मन गरेन है, सक्दै सकेन कि बस्नै सकेन। त्यो त्यति पावरफुल वर्डले त उसको त मुटु त
भिरको बाटो धेरै छु म हिँडेको, तैँले के सोचेको भनेको पावरफुल वर्डले चाहिँ रामदाई बस्नु नसकेर जानुभयो भन्ने हाम्रो सिलु दिदीको निष्कर्ष रहेको छ।
मैले स्वाट्टै छेडिदिइहालेँ नि। अनि के बस्नु बिचरा, सासै फेर्न ढुकु ढुकु गरेर त हिँडिदिइहाल्यो। अब के भन्नु अब, गेट लस्ट, you
गइसक्यो गइसक्यो, गेट लस्ट रे, गएको छ गेट लस्ट।
can't handle
दिदीले म्याङ्गो जुस खाएको पनि लाएर जा गेट लस्ट रे।
women like me. You bye bye.
Bye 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 bye.
अनि उसको ऱ्याप एन्ड अल द्याटले मलाई एकदम ह्युमिलेट महसुस भइसकेको थियो। अनि त्यसपछि फर्मेट अनुसार मैले जति टाइम त्यहाँ खर्च गर्नुपर्ने थियो मैले गरिसकेको थिएँ। त्यसैले मलाई त्यहाँ बसिराख्नु र त्यो एसासिनेसन लिइराख्नु मलाई कुनै अर्थ लागेन, किनभने गुलाई चलायो मुखैभरि छिटा। किनभने म
सिलु दिदीलाई त गुरे।
एउटा अनादर गर्ने एउटा।
ल सक्यो, ल सक्यो हाम्रो ब्लाइन्ड डेटको सिलु दिदी रामदीको चाहिँ ल परेन, रामदाईको चाहिँ ल पर्ला जस्तो लागेन, झगडा परेर गयो। ऱ्याप भन्दै सिलु दिदीले रामदाई त सुन्दा पनि नसुन्दै बिचमै एक्जिट हानिदिएर यो दुइटाको लभ परेन, तर रमाइलो लाग्यो, ठिकै लाग्यो। दुईजना चाहिँ आइल्स, एउटा चाहिँ आइल्स गरेको नि एउटा चाहिँ टोफेल गरेर कुन चाहिँको इङ्ग्लिस दामी हुन्छ है भनेर त्यो हुन्छ नि एक्सपेरिमेन्ट गर्न आशा लाग्यो। इङ्ग्लिस मात्रै बोले बोले गरेर सक्यो, रमाइलो लाग्यो। सिलु दिदीको ऱ्याप पनि सुन्यो। अब दुईजना स्ट्रङ कन्टेस्टेन्टहरूको दामी बबालै हुन्छ होला भनेको खासै भएन। म त फाइटै पर्छ कि भनेर यस्तो एक्साइटेड थिएँ, तर अब ठिकै भयो, रमाइलो भयो। र अनि यसको चाहिँ भ्युज दामी पुगिसकेको छ होइन, अनि 4 लाख प्लस छ मैले हेर्दाखेरि यो भ्यू, अनि कमेन्ट पनि 7000 पुगिसकेको छ। र हाम्रो नेपालीहरूलाई चाहिने कस्तो खाले कन्टेन्ट हो भन्दा चाहिँ यस्तो खाले रहेछ कि। ल हेर्नु त, दामी के सबले मन पराउने, नेपालीहरूलाई चाहिने मनपर्ने खाले कन्टेन्ट कस्तो भन्दाखेरि यस्तो रहेछ के, थाहै पाएन।
दामी प्रस्तुति रहेको छ ब्लाइन्ड डेटको। ल, यति भन्दै आजको लागि चाहिँ म यो बन्द गर्न चाहन्छु। माइन्ड फ्रेस भयो। ल, यति भन्दै सबैजनालाई टेक केयर, स्टे होम। अब काम गर्नेहरू त बाहिर पनि जानु पर्यो, अनि मास्क युज लगाउनु, सेनिटाइजर युज गर्नु, आफ्नो पनि केयर गर्नु, फ्यामिलीको पनि माया गर्नु, सबैलाई स्प्रेड लभ है, सबैलाई पानको पात। Bye bye, see you next week. म आउँछु आफै।